नेपालको माध्यमिक शिक्षाको पाठ्यक्रम अनुसार सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अनिवार्य विषयको रूपमा लागू गरिएको छ। कक्षा 1, 2, 3 मा सेरोफेरो भन्ने नाममा यो विषय लागू गरिएको छ र कक्षा 4 देखि माथि सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भनेर पुस्तकको नाम दिएर कक्षा 12 सम्म नै यो विषयलाई अनिवार्य विषयहरूको रूपमा राखिएको छ। विगतका पाठ्यक्रमहरूमा सामाजिक शिक्षा, नैतिक शिक्षा, व्यावसायिक शिक्षा लगायतका विषयहरूको समग्र विषयको रूपमा यसलाई अनिवार्य विषयको रूपमा राखिएको छ। सामाजिक शिक्षा भन्ने बित्तिकै अथवा नैतिक शिक्षा भन्ने बित्तिकै विद्यार्थीहरूलाई यो एउटा हाउगुजीको रूपमा रहेको विषय हो, किनभने सामाजिक शिक्षामा खास गरी जटिल किसिमका पाठहरू र त्यसको भाषा शैली प्रयोग भएका शब्दहरू अलिक जटिल किसिमका प्रयोग हुने र यसमा थोरै लेखेर मात्रै पनि नपुग्ने, अलिक व्याख्या गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने, भाषा शैली मिलाउनु पर्ने आदिका कारण यो विषय विद्यार्थीहरूलाई अलिक गाह्रो लाग्ने एउटा चिन्ताजनक विषयको रूपमा यो रहेको छ। अब डराउनु पर्ने केही छैन, किनभने यो विषय पनि अरू विषयहरू जस्तै सामान्य विषय हो अथवा विद्यार्थीहरूले पास गर्न सक्ने विषय हो, सजिलै पास गर्न सक्ने विषय हो। अलिकति विद्यार्थीहरूले तरिका चाहिँ पुर्याउन जरुरी हुन्छ। यो हाउगुजीको रूपमा जुन रहेको छ त्यसैलाई मेटाउने प्रयास स्वरूप मैले केही टिप्सहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। यसलाई पालना गर्नुहोला अथवा कार्यान्वयन गर्नुहोला, व्यवहारमा उतार्नुहोला। यसले तपाईहरूलाई पक्कै पनि सहयोग गर्नेछ र खास गरी माध्यमिक शिक्षा अध्ययन गरिरहेका विद्यार्थीहरूको लागि चाहिँ थप उपयोगी हुन्छ भन्ने लागेको छ। टिप्सहरूमा सबैभन्दा पहिलो नम्बरमा कक्षा कहिल्यै पनि नछुटाउने। विशेष कारणवश छुटेमा अर्को कक्षा हुनु अघि नै स्वअध्ययन गरेर वा साथीहरू र विषय शिक्षकहरुको सहयोग लिएर त्यसलाई कभर गरिहाल्ने। तपाईले त्यो कभर नगरिकन तपाई फेरि अर्को कक्षामा जानुभयो भने तपाईको हिजो नै नबुझेको पाठ आज पढ्नुपर्ने पाठसँग खप्टिन्छ र तपाईको लागि रेफरेन्स केही पनि हुँदैन। तपाईले जम्प गर्नुभयो त्यो पाठ पढ्नको लागि, तर कहाँबाट जम्प गर्नुभयो त्यो अगाडिको पाठ तपाईले नबुझेको कारणले गर्दाखेरि आज पढेको पाठ पनि तपाईले केही बुझ्नुहुन्न र तपाईको नबुझेको पाठहरू चाहिँ खप्टिँदै खप्टिँदै जान्छ। त्यही भएर दोस्रो, छुट्टै नोटकपि अनिवार्य व्यवस्था गर्ने, खेस्राकपि, इरेजर, पेन्सिल आदि पनि व्यवस्था गर्ने। यिनीहरू सामाजिक विषय बाहेक अन्य विषयका लागि पनि काम लाग्छन्। सामाजिक किताब, खेस्राकपि, इरेजर, पेन्सिल आदि प्रत्येक दिन अनिवार्य कक्षामा लिएर आउने, नोटकपिहरु आवश्यकता अनुसार लिएर आउने। किताब प्रत्येकको एक एकवटा नोटकपि अनिवार्य हुनु पर्यो छुट्टा छुट्टै। तर खेस्राकपि जुन रफ कपी भन्छौँ हामी, त्यो रफ कपी चाहिँ सबै विषयको लागि एउटै भए पुग्छ। इरेजर पनि व्यवस्था गर्ने, पेन्सिल पनि व्यवस्था गर्ने र तपाई प्रत्येक दिन विद्यालय आउँदाखेरि, कलेज आउँदाखेरि तपाईको किताब अनि खेस्राकपि, इरेजर, पेन्सिल चाहिँ अनिवार्य बोकेर आउने। तेस्रो बुँदा, कक्षामा पढाइ भइरहेका बेला विषय शिक्षकले भनेका वा बोर्डमा लेखेका महत्त्वपूर्ण कुराहरू खेस्राकपिमा टिपोट गर्दै जाने, किताबका महत्त्वपूर्ण लाइनहरू पेन्सिलले अन्डरलाइन गर्दै वा सङ्केत गर्दै जाने। अब खेस्राकपिको प्रयोग चाहिँ यहाँ छ। यो रफ कपीमा दिनभरि कक्षामा पढाइ भइरहेका कुराहरू मध्येमा महत्त्वपूर्ण कुराहरू के के छन् त्यो कुराहरू चाहिँ तपाईले टिपोट गर्दै जाने। यस हिसाबले चाहिँ तपाई एक किसिमले चाहिँ संवाददाता जस्तो अथवा रिपोर्टर जस्तो जिम्मेवारी देखिन्छ। सरलाई सोध्नुपर्ने के के कुराहरू हो त्यो कुरा चाहिँ तपाईले साइडमा टिपेर राख्ने र उहाँले आफ्नो सेन्टेन्स सकिएपछि सोध्ने। खेस्राकपिमा टिपोट गर्दै गर्दाखेरि कुन मितिको कुन घन्टी, कुन विषय र कुन पाठ हो त्यो सुरुमा लेख्ने। त्यसपछि तपाईले तलबाट सर र टिपोट गर्दै जाने र टिपोट गर्दाखेरि तपाईले भरै हेर्दाखेरि बुझिने गरेको टिपोट चाहिँ गर्न आवश्यक छ।
टिपोट गर्दाखेरि तपाईँले एकदमै संक्षिप्तमा टिपोट गर्न सक्नुहुन्छ, तर पछि हेर्दाखेरि त्यो तपाईँले बुझेको चाहिँ हुनु पर्यो। सरले पढाउँदै गर्दाखेरिको पाठहरू जुन छ त्यहाँ त धेरै लाइन हुन्छ, प्याराग्राफ हुन्छ, हैन? अब त्यसलाई चाहिँ तपाईँले के त भन्दाखेरि महत्त्वपूर्ण कुराहरूलाई तपाईँले अन्डरलाइन गर्दै जाने र साइडमा केही लेख्नु परेको छ भने त्यसमा तपाईँले केही लेख्ने होला अथवा सङ्केत गर्ने होला, तर त्यो चाहिँ तपाईँले पेन्सिलले गर्ने, किन पेन्सिलले भएपछि भरे मेट्न पनि सकिन्छ र इरेजरको प्रयोग पनि त्यसैभित्र आउँछ। अब चौथो, पढाइसकेर घर गइसकेपछि कक्षामा पढेका र टिपोट गरेका कुराहरूलाई त्यसै दिन सुत्नु अघिसम्ममा सर्र हेर्ने, दोहोर्याउने, विषय शिक्षकले पाठ सम्बन्धमा भनेका र छलफल भएका कुराहरू सम्झिने, टिपोटका आधारमा नोट कपीमा नोट लेखेर राख्ने। यसबाट पढेका कुराहरू दिमागमा रहिरहन मद्दत पुग्छ। यो एकदमै महत्त्वपूर्ण बुँदा हो भाइ बहिनीहरू। दिनभरि क्लासमा भएका पढाइ भएका कुराहरूलाई टिपोट गर्नुहुन्छ। त्यो टिपोट गरेर मात्रै तपाईँले राख्नु हो भने एक दुई दिनमा त्यो तपाईँले बिर्सिनुहुन्छ, फेरि हेर्नु हो भने के भनेको भनेको त्यो त सूत्रबद्ध हुन्छ त्यो तपाईँको टिपोट। तर त्यो टिपोटलाई तपाईँले घर गइसकेर सुत्नु अघिसम्ममा फेरि दोहोऱ्याउनु भयो, सर्र हेर्नुभयो, सम्झिनु भयो, टिपोटका आधारमा तपाईँले नोट लेखेर व्याख्यात्मक तरिकाले अथवा एन्सर कति चाहिने हो त्यति चाहिँ तपाईँले नोट लेखेर राख्नुभयो भने त्यो चाहिँ तपाईँको सधैँको लागि हुन्छ। त्यो चाहिँ तपाईँको सधैँको लागि रिफरेन्सको रूपमा हुन्छ। पछि तपाईँले उच्च शिक्षा पढ्दाखेरि पनि त्यसले काम दिन सक्छ। र अर्को कुरा, यसो गर्दाखेरि तपाईँको आज दिनभरि पढेको कुरा दिमागमा रहिरहन पनि मद्दत गर्ने हुन्छ। अब पाँचौँ बुँदा, कुनै पनि विषयमा शुद्ध भाषा र आकर्षक शैलीमा दैनिक कम्तीमा एक पेज आफ्नो विचार लेख्ने। आफ्नो लेखन विषय शिक्षकलाई देखाई बेला बेला सल्लाह सुझाव लिने। सामाजिक शिक्षामा प्रश्नको उत्तर लेख्दा व्यक्तिगत तर्क, व्याख्या र विश्लेषण क्षमता, explanation power or free writing अति महत्त्वपूर्ण हुन्छ। यसबाट विद्यार्थीहरूमा लेखन मार्फत उत्कृष्ट अभिव्यक्तिको राम्रो अभ्यास हुनेछ। अर्को महत्त्वपूर्ण बुँदा यहाँ छ। सामाजिक शिक्षामा तपाईँमा हुनुपर्ने एउटा महत्त्वपूर्ण गुण के हो त भन्दाखेरि फ्री राइटिङ अथवा एक्सप्लानेसन पावर। एउटा सानो कुरा जुन छ, बुँदा छ, त्यो बुँदालाई तन्काई तन्काई एकदमै आफ्नो विचारसहित, आफ्नो तर्कसहित लामो बनाएर जतिसम्म तपाईँ लेख्न सक्नुहुन्छ त्यो चाहिँ तपाईँको खुबीभित्र पर्छ। त्यो चाहिँ तपाईँको एक्सप्लानेसन पावर हो। अब तन्काउने भन्दैमा जे पाइ त्यही लेखेर अन्ठन सन्ठन लेखेर तन्काउने भन्ने होइन। तपाईँले तार्किक ढङ्गले आफ्नो विचार राखेर त्यो विषयसँग सम्बन्धित कुराहरू राखेर तपाईँले त्यसलाई व्याख्या गर्ने, लामो लेख्ने। अब तपाईँको तर्क, तपाईँको विचार तपाईँले लामो लेख्न सक्ने क्षमता चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि जब तपाईँ त्यो विषयमा केही न केही आउट नलेज तपाईँसँग हुन्छ अथवा तपाईँसँग त्यो विषयमा सामान्य ज्ञान छ, अरू थप अध्ययन गर्नुभएको छ अथवा सरले पढाइरहेको बेलामा तपाईँले राम्रो सुन्नुभएको छ, बुझ्नुभएको छ भने तपाईँले जति लेख्नुहुन्छ त्यति तपाईँको दिमागमा त्यो विषयमा बुँदाहरू, विषयहरू आउँछन्। हो, तपाईँले त्यो क्षमता विकास गर्नको लागि दैनिक कम्तीमा एक पेज आफ्नो भाषा शैलीमा आफ्नो विचार लेख्ने। त्यो विषय कुनै पनि हुनसक्छ, सामाजिक विषय मात्र नभएर अन्य विषयहरूमा पनि कुनै पनि विषयमा तपाईँले आफ्नो विचार लेख्न सक्नुहुन्छ। दैनिक कम्तीमा तपाईँले एक पेज लेख्नुभयो र त्यसलाई बढाउन सक्नुहुन्छ, अझ लामो लेख्न सक्नुहुन्छ। अर्को बुँदा, सामाजिक शिक्षामा बाहिरी ज्ञान, जेनरल नलेज अथवा आउट नलेज अति आवश्यक हुन्छ। यसका लागि स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरूमा सकेसम्म आफै सहभागी हुने वा अपडेट भइरहने। सामाजिक सञ्जाल, मोबाइल, टिभी, रेडियो, पत्रपत्रिका, अनलाइन पोर्टलहरूमा अपडेट भइरहने तर दुरुपयोग नगर्ने। मैले योभन्दा अगाडिको बुँदामा पनि भने, सामाजिक शिक्षा एकमात्र यस्तो विषय हो जसमा तपाईँको बाहिरी ज्ञान अथवा जेनरल नलेजको धेरै नै भ्यालु हुन्छ। तपाईँले जति धेरै बाहिरी नलेज तपाईँसँग छ त्यति नै धेरै तपाईँको एक्सप्लानेसन पावर हुन्छ र त्यसलाई त्यो विषयलाई अथवा बुँदालाई तन्काउन सक्नुहुन्छ। र यसको लागि चाहिँ दैनिक घटनाक्रमहरूसँग एकदम अपडेट भइरहनु पर्यो, नजिक भइरहनु पर्यो। नजिक हुनको लागि तपाईँ त्यो स्पटमै पुग्नुपर्छ भन्ने भएन। तपाईँ विभिन्न सञ्चार माध्यमहरूबाट, पत्रपत्रिकाहरूबाट, सामाजिक सञ्जालहरूबाट, मोबाइल, रेडियो, टिभीहरूबाट तपाईँ अपडेट हुन सक्नुहुन्छ। जस्तो कि अहिले भर्खरै विश्वमा के भइरहेको छ त, विश्वको हटकेक अहिलेको न्युज के हो त, होइन? जस्तो कि अहिले अमेरिकाको राष्ट्रपतिको निर्वाचन भयो, कमला ह्यारिस र डोनाल्ड ट्रम्पले भिडेकामा चाहिँ नि डोनाल्ड ट्रम्पले जित्नुभयो, त्यसको विश्लेषण के हो त, किन त्यसरी रिजल्ट आयो त, कमला ह्यारिस किन हार्नुभयो भन्ने कुराहरूमा तपाईँले आफ्नो खालको विचार त्यहाँ पेश गर्न सक्नुहुन्छ। अब अहिले स्थानीय स्तरमा के भइरहेछ त, धरानमा के भइरहेको छ अहिले तत्कालै, हैन, नेपालमा अहिले तत्काल के भइरहेको छ त, राजनीति कहाँ गइरहेको छ, शिक्षा कहाँ गइरहेको छ, स्वास्थ्य क्षेत्रमा के भइरहेको छ, पछिल्लो घटना के भयो, हैन, यी कुराहरूमा तपाईँ अपडेट भइरहनु भयो भने सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको उत्तर लेख्दाखेरि यसले धेरै नै सहयोग गर्नेछ। अर्को बुँदा, प्रश्न वा समस्याहरूको हल गर्न सकेसम्म आफै प्रयास गर्ने, खोज अनुसन्धान गर्ने, यसका लागि गुगल, युट्युब जस्ता सामाजिक सञ्जालहरूको प्रयोग गर्ने, यसबाट पनि भएन भने साथी वा विषय शिक्षकसँग समन्वय गर्ने। सामाजिक शिक्षाको उत्तर लेख्दाखेरि अथवा अरू कुनै पनि विषयको उत्तर लेख्दाखेरि सबैभन्दा पहिला त तपाईँ आफैले प्रयास गर्ने, आफैले जति गर्दा पनि भएन भने चाहिँ दोस्रो विकल्प तपाईँले खोज्ने हो। त्यो प्रयास तपाईँले गर्नु भएन भने तपाईँको कहिले पनि क्षमता हासिल हुँदैन। अब सामाजिक शिक्षा आफैमा खोज अनुसन्धान गर्ने खालको विषय हो र खोज अनुसन्धान गर्दाखेरि तपाईँले फिल्डमा पनि जानुपर्ने हुनसक्छ, अरू विषय के अरे मेटेरियल्सहरू पनि युज गर्नुपर्ने हुन्छ। यसै क्रममा तपाईँले आफ्नै आफ्नै तरिकाले घरमा प्रयोग गर्न सक्ने भनेको चाहिँ गुगल, युट्युब जस्ता सामाजिक सञ्जालहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब त्यसबाट पनि तपाईँ क्लियर हुन सक्नु भएन भने साथीहरूबाट सल्लाह लिन सक्नुहुन्छ, विशेष शिक्षकसँग तपाईँले समन्वय गर्न सक्नुहुन्छ। अब अनुकूल मिल्छ भने तपाईँ स्पटमै जान सक्नुहुन्छ, फिल्डमा जान सक्नुहुन्छ, पात्रहरूसँग तपाईँले कुराकानी गर्न सक्नुहुन्छ र त्यसबाट पनि तपाईँले प्रश्नको हल गर्न सक्नुहुन्छ। अर्को बुँदा, अध्ययनको प्रयोजनका लागि म्यासेन्जर, वाट्सएप, इमो जस्ता सञ्चार सञ्जालहरूको प्रयोग गर्ने, विषय शिक्षक सहितको विद्यार्थीहरूको ग्रुप बनाउने र छलफल तथा सेयरिङ गर्ने। यो भनेको एकदमै व्यावहारिक र सरल तरिका हो। तपाईँ विद्यार्थीहरूले नै म्यासेन्जरमा हो भने म्यासेन्जर ग्रुप बनाउनुहोस्, वाट्सएप हो भने वाट्सएप, इमो हो भने इमो ग्रुप बनाउनुहोस् र त्यसमा सबै साथीहरूलाई जोड्नुहोस् र विषय शिक्षकलाई पनि जोड्नुहोस्। र तपाईँले कुनै विषय पढिरहेको बेलामा, कुनै पाठको अध्ययन गरिरहेको बेलामा, लेखिरहेको बेलामा कुनै विषयमा चाहिँ तपाईँ अड्किनु भयो अथवा कन्फ्युज भयो भने तपाईँले सर र चाहिँ नै आफ्नो प्रश्न त्यहाँ राख्न सक्नुहुन्छ अथवा सरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा चाहिँ नि अलिकति आफूभन्दा जान्ने साथीहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। त्यसबाट पनि तपाईँले प्रश्नहरूको हल गर्नको लागि तपाईँलाई सजिलो हुनेछ। अब अन्तिम बुँदा के छ भने अक्षर सकेसम्म सुन्दर र आकर्षक लेख्ने। अक्षर राम्रो छैन भने पनि कमसेकम बुझिने गरी लेख्ने। अक्षर राम्रो छैन भनेर निराश नहुने, नआत्तिने, यसैले राम्रो बनाउनतिर समय खर्च नगर्ने, किनभने अक्षर राम्रो हुनुभन्दा बुझिने हुनु ठुलो कुरा हो। तपाईँको अक्षर राम्रो छ, ठिक छ, प्लस भयो, तर अक्षर राम्रो छैन भन्दैमा फेरि तपाईँ आत्तिनु पर्दैन, किनभने तपाईँको अक्षर बुझिने गरी लेख्नुभयो भने पुग्छ। तपाईँले भन्न खोजेको कुरा के हो त्यो चाहिँ कपी चेक गर्ने मान्छेले बुझ्नु पर्यो क्या, त्यति भयो भने पुग्छ। र अक्षर तपाईँको राम्रो छ भन्दैमा तपाईँले गलत उत्तर लेखेको छ भने पनि पास गराउने भन्ने कुरा चाहिँ हुँदैन। हेर्नलाई अलिकति पोजिटिभ इम्प्रेसन पार्ने भन्ने कुरा त हो, तर तपाईँले लेखेको कुरा कापी चेक गर्ने मान्छेले चाहिँ बुझेको छ भने त्यति भए पुग्छ। यी 9वटा बुँदाहरूलाई तपाईँले चाहिँ नि अनुसरण गर्नुभयो, व्यवहारमा उतार्नुभयो, पालना गर्नुभयो भने तपाईँको सामाजिक शिक्षाको अध्ययन पक्कै पनि राम्रै अगाडि बढ्नेछ। तपाईँहरूलाई शुभकामना छ। धन्यवाद।